टोप्रा टोप्रा छ कि औँसलीको टिपेर खोलातिरमा। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। हामी दुई भाइ चाहिँ यसो ट्याक्क उता हरचौरतिर गएर अनि हजुरआमाको औषध ल्याइदिएर आएको। औषध ल्याउन गएको 10 बजी गएको, अहिले 1:30 भयो, 3.5 घन्टा लाग्यो क्या। त्यहाँ फेरि अहिले सिस्टम बदलेको रहेछ, कम्प्युटरबाट अब उ गर्दो रहेछन् फेरि त्यहाँ कम्प्युटरमा सेभ गरेर।
ल कहाँ गयो त नि?
गायब भयो सुन्नु यार होइन।
ल भर्खर यहीँ थियो यार।
उयो ढुङ्गा के गाइजहरू होइन, अब यो ढुङ्गामा चाहिँ टच नभएको मोबाइल फेरि। उयो ढुङ्गा चाहिँ भर्खरै सर्प देख्यौँ हामीले, सर्प नै यसो यता भिडियो बनाउँदा यसो हेर्दाखेरि गायब भयो त यार। के हो, चमत्कार हो कि के हो कसो हो? त्यही हो, हामी चाहिँ भर्खरै यहाँ यत्रो यत्रो थियो सर्प, यत्रो त थियो होइन, ठुलै थियो।
ठुलै थियो यार।
देखेर यसो हेरेर तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेको गायब भइदियो त। त्यही भएर त खोलामा आउनु पनि डर लाग्छ क्या यार, यस्तो सर्प घाम तापेर बस्छन् पुरो ढुङ्गामाथि आएर। त्यही हो, अब औषध ल्याउन गएको थियौँ आमालाई, 3 घन्टा लाग्यो, लास्टै झ्याउ लाग्ने क्या यार। त्यो हस्पिटलमा बस्न झन् इरिटेट लाग्छ, दिमाग खराब हुन्छ। अनि त्यसपछि ट्याक्क अहिले औषध लिएर अनि डुनोट जेरी खाएर चाहिँ पेटलाई अलिक डुम्मो बनाएर आएको। अब कता जान्छ त, घर जान्छ के त जाने, कतै
खोला जाने र, खोला जाने र।
जान्न त औषध छोडेर कतै जानु त होइन। घर बस्न नि फेरि लास्टै झिझो लाग्छ कि, यत्रो बेर 3 घन्टा त गयो,
लास्ट जिरो लाग्यो यार, हस्पिटल आयो।
3 घन्टा त बस्यो हस्पिटलमा नि। अब त्यसपछि फेरि डुनोट खाएर यसो हिँड्यौँ भनेर अलिकति एनर्जी त हुनु पऱ्यो शरीरमा। अब 3 घन्टा बसियो, त्यही माथि झ्याउ लायो, अब हिँड्न त फेरि यस्तो गर्मीमा फेरि हिँड्न सकिन्न, त्यही भएर डुनोट जेरी खाइदिएर ढ्याम ढ्याम त्यस्तो हिँडिदिनु त पऱ्यो, अब नत्र त फेरि एनर्जी आउन्न फेरि। त्यहाँबाट यसो त्यहाँ सर्प देखेर यसो गरिदिउँ भनेको के अरे, सर्प यसो मोबाइल झिकेर यसो भिडियो गर्दा त गाई हेर्दाखेरि त छैन कता, डराउनु दिएको के हो कसो हो, हामीलाई देखेर डराएको सर्प कस्तो हो, त्यो त भगवान्ले जानुन्। ठिक छ, अब हामी दुईजना चाहिँ घर जान्छु, म यो औषध छोडिदिन्छु, अनि त्यसपछि कता गइन्छ अहिले भेटघाट गरौँला है त। ल है साथीहरू, हामी चाहिँ ट्याक्क घर औषधि छोडेर यसो खोलातिर आएको थियौँ कि केटाहरू छन् कि भनेर हेर्न। अनि केटाहरूलाई हेर्न आएको फाइदा पनि हरिप भयो कि फेरि दामी बवाल भयो कि। हामी चाहिँ अब ट्याक्क लाएर यसो खोलाबाट उहाँ माथि भुतियारमा जाऊँ, यसो केटाहरू भए पनि भेटौँला, अनि त्यतै पौडी खेलेर आउँला नत्र भनेर आएको थियौँ दुई भाइ चाहिँ। अनि फेरि खतरा दामी हेर्न औँसलीकै पातमा टिप्न लाखाम दुई भाइले चाहिँ मजा आएको हेर्नु त। अस्ति कापाल खाँदाखेरि रस आए जस्तो लाग्छ तपाईँहरूको मुखबाट पानी के, ऊ हेर्नु न कस्तो हेर त थुक निलेको, ऊ हेर त बाउन कसरी निले नि यहाँ। आमामा ल दे त, यो दे त ल, खाइहालौँ है झिकेर है, नत्र फेरि पछि फेरि यस्तो दिन आउँदैन नि फेरि, आज यो फेरि भोलि पर्सि त आउँदैन नि फेरि, बुझ्नु होला है, गाह्रो छ कि।
ल ल ल ल ल।
अब के गर्नु त नि, औषधि देखेपछि खानै पर्यो। हेरौँ न टोप्रा टोप्रा छ कि औँसलीको, डेन्जर छ कि। हेर्नु उयो त अझ यता अगाडि झन् खतरा छ कि, उता हेर्नु त यहाँ हेर्नु न कस्तो हो कस्तो छ कि, औँसलीको कुरै नगरौँ कि। हेर्नु त, हेर्नु त टोप्रा टोप्रा छ त यार, हेर त ए यस्तो बवाल छ कि, हेरौँ न दामी देखियो यार है। लास्टै खामखाम भयो होला नि तपाईँहरूलाई। अब के गर्नु त नि, टाढा हुनुहुन्छ, नजिक भएको भए अब ल्याइदिएर आउँथे कि पार्सल पठाइदिउँ प्याकिङ गरेर अनलाइन पठाउँदाखेरि
अहिले भाडा मात्र दिए हुन्छ, यो औषधि दिनु पर्दैन।
भाडा मात्र दिए हुन्छ होइन, औँसलीको पर्दैन, फ्री हो तपाईँहरूलाई, डेलिभरी चार्ज चाहिँ लाग्छ, अरू चाहिँ फ्री है। अब के गर्नु त नि, टिप्नै पर्यो, दुःख गर्नै पर्यो।
कमेन्ट गर्नु होला है खान मन लागेकोलाई।
कमेन्ट गरौँ है त्यसो च्याप्टर लाएर। हामी चाहिँ अब औषध कर्कला पारेर दामी छ, बब्बाल मजा आउँछ कि।
त यसले झन् कति टिप्यो त घाँस हालेको आम्मा नि। तपाईँहरूले यस्तो देख्दै त मुखबाट त पानी त कन्ट्रोल त भएन कि तपाईँहरूको, पुरा मोबाइलबाटै झिकेर खाइदिउँ जस्तो भयो होला होइन। हेरौँ त यहाँ पातमा कस्तो दामी देखियो।
घाँस जस्तो।
ए अस्ति काफल खाँदा घाँसले खाए जस्तो खा भन्थ्यो मलाई, आफूले आज हेर औषधि घाँसले खाए चाहिँ खा। फेरि खोलाको किनारमा यस्तो औषधि हेर्नु त, वाउ। के अरे औसलीको काँडाले कोर्यो घर बारे रहेछ र मन मर्यो। औसलीको काँडाले कोर्यो घर बारे रहेछ र मन मर्यो। ल है त हामी यस्तो काफल खान्छौँ एकछिन।
कहाँबाट
ए काफल भनेको औसली क्या, औसली खान्छौँ अनि पछि थोरै टिप्छौँ अनि के कस्तो हुन्छ अहिले ठ्याक्क हामीहरू फेरि भेटघाट गरौँला है त। ल है साथीहरू, औसली टिपेर खोलातिरमा चब्दै हिँड्दै
भ्याइयो यार।
दामी मजा आयो यार। यता आएको नि एउटा फाइदा चाहिँ भयो जे होस्। ल है साथीहरू, हामी चाहिँ ट्याक्क औसली टिपेर अनि घरतिर हिँड्न लागेको। ए यो औसली चाहिँ यसो घरतिर लगिदिनु पऱ्यो, भाइ बहिनीहरू छन् नि त। अब भाइ बहिनीहरूले पनि यसो खाला न, अब म त अब बरु जताततै डुलिरहेको छु, खाइरहेको छु नि त। अब यति लगिदिएपछि चाहिँ भाइ बहिनीहरू अब हजुरआमा हुनुहुन्छ, बुढी भयो कि हजुरआमा, अब 81-82 वर्षकी हुनुभयो। अब जस्तै अब पहिला पहिला सानो सानोमा अब हामीलाई मम्मीले चाहिँ वनतिर जाँदाखेरि अब दाउरा ल्याउन जाँदाखेरि औसली पाक्ने सिजनमा चाहिँ औसली पातमा टिपेर ल्याइदिनु नि त यस्तै गरेर। अनि मैले पनि भाइ बहिनीहरूलाई चाहिँ यस्तै गरेर पातमा टिपेर लगिदिएँ भने यसो हल्का भए पनि मम्मीको झल्को मेटेला भनेर चाहिँ मैले चाहिँ यसो पातमा टिपेर हिँड्न लागेको छु घरतिर। अनि यति भए पनि अब धेरै त अब टिप्न सकिएन, अब भाँडो पनि भएन, टन्नै थियो छनलाई चाहिँ देख्नुभयो होला तपाईँहरूले। त्यही पनि यसो यति भए पनि घरमा लगेर गएपछि चाहिँ अब सबैजनाले चाहनुहुन्छ भनेर चाहिँ लिएर हिँडेको। के गर्नु अब मम्मी साथमा नभए पनि मम्मीको याद चाहिँ अब नआएको दिन हुन्न। अब त्यही हो, मम्मीहरूले पनि सानो सानोमा हामी सानो हुँदाखेरि चाहिँ जे होस् वनतिर चाहिँ गएको बेलामा औसलीहरू मान्डे चौतारीहरू ल्याइदिएर आउनुहुन्थ्यो। त्यही हो, मम्मीको चाहिँ धेरै याद आउँछ। अब हाम्रै खुसीको लागि भनेर चाहिँ मम्मी बाबा चाहिँ अब परदेशिनु परेको छ। अब त्यस्तै गरी हामी पनि अब अलि पछि चाहिँ जानु नै पर्ने हुन्छ। के गर्नु अब नेपालमा त्यस्तै हो, अब रोजगार अब त्यति छैन, जसरी भए पनि अब हामी चाहिँ विदेशिनु नै पर्ने हुन्छ। त्यही हो गाइजहरू, के गर्नु, सबै पैसा नै रहेछ सबै थोक। अब पैसा छ त सबै छ, नत्र भने अब त्यस्तै हो, गाह्रो छ। ठिक छ, अब हामी चाहिँ अब यसो घरतिर जान्छौँ। अब एकछिन रेस्ट गर्नु पऱ्यो घर गएर, अनि 4 बजेपछि चाहिँ फेरि ट्याक्क बल खेल्न जानुपर्ने हुन्छ। त्यही हो, अब बाहुन भाइ र म चाहिँ आएको थियौँ। अब भाइ नि घर जान्छ, एकछिन रेस्ट गर्छ, खाजासाजा खाएर आउँछ। म पनि घर गएर यसो रेस्ट गर्छु, अनि खाजासाजा खाएर अनि दुई भाइ फेरि ट्याक्क बल खेल्न जानुपर्ने हुन्छ। ट्याक्क अहिले चाहिँ हामी बल खेल्न जाने बेलामा चाहिँ भेट्नुपर्छ है त। Hello everyone, good morning. As next day म चाहिँ अघि भर्खरै उठेर यसो फ्रेस भएर यसो छततिर जानु पऱ्यो हावा खानलाई भनेको। आज चाहिँ मौसम चाहिँ अलि पानी पर्ला पर्ला जस्तो भइरह। अहिले चाहिँ के हुन्छ हेरौँ, 8, 10, 9, 10 बजीसम्म। अनि 9, 10 बजीसम्म चाहिँ घाम लाग्यो भने चाहिँ ट्याक्क माथि घर जानुपर्ने भयो कि। हिजो त गएर आएको साथीको जेठोबाको चाहिँ हजुरआमाको चाहिँ पिन के अरे एका थियो त्यहीँ गएर आइयो, बेलुकी झर्दै थियो। आज चाहिँ भरे माइलो बाले फोन गरेर चाहिँ फेरि हाम्रो फेरि माथि धानथानमा कि कोट मैदानमा चाहिँ गोठ छ नि त पहिला पहिलाको, अनि त्यो गोठमा चाहिँ टिनसिन उडाएर हावाले रिपेयर गर्नुपर्ने भएर रहेछ। अनि अहिले 10-11 बजीतिर घाम लाग्यो भने चाहिँ यसो माथितिर आइज नि त, बाउ छोराले बलसला काटेर यसो त्यसलाई च्यापिदिउँला, यसो मिलाउँला भन्दै हुनुहुन्थ्यो। घाम चाहिँ लाग्छ कि लाग्न्न भन्ने कुरा हो। मौसम यस्तो छ, यी मौसमले घात हान्छ कि फेरि के गर्नु, काम पऱ्यो अब आफ्नो पर्न त नपर्ला जस्तो लाग्छ मलाई चाहिँ। अब यस्तो हेर्दाखेरि मौसमको फेरि भरै हुन्न क्या, पर्छ कि पर्दैन के भन्ने फेरि। अब ठुलै वैज्ञानिक हुन्थ्यो भने त अब यसो हेर्न हुन्थ्यो केही जात, अब के के भन्छन् त्यसलाई, अब आफूलाई केही जात थाहा छैन। अब हेर्ने हेऱ्यो वेदरको त ऊ हेर्ने हो के अरे, वेदर हेर्ने हो त्यो मोबाइलमा गाँठे, अरू त केही जात थाहा छैन। त्यही हो, अहिले पानी पर्न भने चाहिँ माथि गइन्छ। अरू चाहिँ अब नेक्स्ट भ्लगमा भेटौँला। आज चाहिँ भ्लग यति। तपाईँहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड हिट गरिदिनु होला। यति भन्दै म यहीँ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, बाई बाई।